राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईहरुले परीक्षण गरेर हेर्नुपर्छ। त्यसको लागि हामीले पठाएको।
अहिले त घन्टीमै हो दाजुले जे भने पनि।
अब 21 होइन, हामीलाई बहुमत चाहिन्छ। बहुमत भएपछि हामीले
Our leader not only Chitwan but also all over the Nepal.
All over Nepal.
You are a dynamic and diplomatic leader. हामीले के गर्यौँ र रविजीले प्रधानमन्त्री त्याग छोडेर बालेनजीलाई दिनुभयो, उहाँले मान्यता गर्नुभएकै हो। यस्ता युवकलाई दिने हामी बुढाले गर्दैन।
आजभन्दा 30-35 वर्षदेखि एउटै प्रवृत्तिको नेतृत्व गरिरहनेहरूलाई परीक्षण गरिसक्यो त यो देशले।
बाहिर म त एउटै हो।
ताली बजाउनु, ताली बजाउनु।
सुन, 50 वर्षसम्म काङ्ग्रेसमा हालेँ, अहिले बुढो भयो, माओवादी छ, चिट मागेर पनि मैले काङ्ग्रेसमा हालेँ, हो किन? चिट दिने मान्छे नभएर। अहिले त घन्टीमै हो दाजुले जे भने पनि। मैले भनिदिएको छु, मेरो एरिया जति घन्टीमै हामीले बदल्नै पर्छ। तपाईँको भाषण पनि मैले सुनेको छु।
बस्नु बस्नु त्यतै आउनुहुन्छ।
सबैजना यहीँ पर्छ, किन लाइनबद्ध भएर
भलाकुसारी गर्दै हुनुहुन्छ। आज भेटघाट कार्यक्रम
ठिक हुनुहुन्छ? नमस्कार,
रहेको सम्पर्क कार्यालय उद्घाटनको लागि
खिचेको कहाँबाट पाइन्छ नि, हामीले पठाइदिनु कस्तो हुन्छ?
किन नचिन्ने कुरै भएन नि।
बुवा दाजुभाइ दिदीबहिनीहरूबाट
धन्यवाद। नमस्कार।
अगाडिको बाटो चाहिँ छोड्दै मिडियाहरूलाई बाइक
अनुसार समयलाई परिवर्तन गर्नुपर्छ। हामी अब पुरानो पार्टीहरूलाई त्यागेर सबैजना नयाँ पार्टीमा चाहिँ हिँड्नुपर्छ। ल सबैले घन्टीमा भोट हाल्नुपर्छ है चितवनवासीले। चितवनलाई जिताएर पठाउनुपर्छ।
सेकेन्ड लाइफ हो होइन त?
सेकेन्ड लाइफ हो हाम्रो त, दाइरा म त एउटै हो।
घरै त्यही हो। यो पनि घर हो नि।
सोचेको पुरा होस्, राम्रो होस्। के गर्यो हजुर? त्यो एक्सिडेन्ट भएको के भयो? हो, घाउ फैलिएर।
कति आए, कति मन्त्रीहरू आए, कति आए हेरे ल तपाईँको लागि हामी गर्छौँ भनेर गयो।
मुखले गरे, अब गर्ने आउँदैछन्, अब गर्ने देशलाई गर्ने र जनतालाई गर्ने आउँदैछन्।
सामाजिक
यो बेला भन्ने त्यही हो, सबले भन्ने त्यही हो।
बस
सामाजिक एउटा अब।
व्यक्तिलाई मात्रै होइन नि, समाजमा जो कोहीलाई पर्दाखेरि पनि त्यही समाजमा त्यस आनन्दले बस्न सक्ने किसिमको हुन पर्यो। त्यो किसिमको
अबको नेताले झुटो जनतालाई झुटो आश्वासन नदिएर देशलाई र जनतालाई कसरी बनाउने हो उहाँले सोच्ने, हामीले भोट घन्टीमा दिने हो, बस यही सोच गर्नु होला। हाम्रो रिक्वेस्ट छ, मेरो पनि तपाईँहरूलाई अनुरोध छ, घन्टीलाई नभुलिदिनु होला भरतपुरवासीले।
पारिवारिक हिसाबले नि सबै भोट माग्यौँ हामीले। दिदीलाई नि
तपाईँलाई जिताएको ऋण अहिले तिर्नुपर्छ है।
अनि हजुरलाई सहयोग गर्ने हो हामी।
सम्पूर्ण घन्टी प्रेमी महानुभावहरूमा जय घन्टी। हाम्रा संसदका उम्मेद्वार सोबिता गौतमज्यूको यस क्षेत्रको र देशको बारेमा उहाँबाट केही मन्तव्य पनि रहिरहेको छ। त्यस कारणले वरपर घरमा रहनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू,
नमस्ते, सन्चै हुनुहुन्छ नि? नमस्कार। ठिक छ?
Our leader not only Chitwan but also all over the Nepal.
All over Nepal.
You are a dynamic and diplomatic leader.
Okay. Thank you. Thank
you. You will win the game because you are a national hero.
नमस्कार।
There is no doubt.
There is no doubt.
No doubt. No doubt.
नमस्ते। के छ जेन्जीहरूको? Thank you. First time voter हो? Thank you. Thank you.
यो माहौल
हो त हो। खोइ त, ए, बुवा कहाँ हुनुहुन्छ?
बुवालाई त्यो लगाइदिनु न।
माला तपाईँ पछाडि आइदिनु न दाइ थोरै।
थोरै थोरै लगाइदिनु, थोरै। आशीर्वाद।
ताली बजाउनु, ताली बजाउनु। चितवन क्षेत्र नम्बर 3 मा घन्टी बजिसकेको अवस्था हो। अब
ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मी प्रकृति स्नायं भगवान अस्तु।
जय हो।
त्यति बेलामा सदस्य हुँदै गर्दा एउटा विचारलाई पछ्याएर सदस्य हुनुभएको थियो, एउटा आस्थालाई मनमा राखेर सदस्य हुनुभएको थियो। तर बिस्तारै समयक्रम बित्दै जाँदाखेरि विभिन्न दलहरूले यो ऊ भनेर भनिरहनै परेन, नेपालमा भएका अधिकांश दलहरू त्यो आफ्नो दलले बोकेको सिद्धान्तलाई व्यवहारमा उतार्न सक्ने परिस्थितिमा उहाँहरू देखिन सक्नु भएन। त्यो कुरा हामीले पटक पटक विभिन्न ठाउँबाट भन्यौँ पनि। अनि नेपाली जनताले जेको लागि भनेर जुन पार्टीमा सदस्यता लिएको हो त्यहीँबाट उहाँहरूले लिनुभएको सिद्धान्त अनुरूपको काम नभएपछि किन त्यो पार्टीमा बसिरहने भन्ने औचित्यको प्रश्न समाजमा उठ्न थाल्यो र त्यसैको परिणामस्वरूप आज राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो र तपाईँ हामी जस्तो आम मानिसहरू आज यहाँ जम्मा भएका छौँ। हामी अर्को ग्रहबाट यो यात्रामा होमिनको लागि पहिलो त्यसको आधारशिला भनेको चाहिँ निर्वाचनमा एकल बहुमत बनाउने, एकल सरकार बनाउने लक्ष्यसहित एउटा पार्टीलाई जिताएर बनाउने अवस्था सिर्जना हुनुपर्छ। अब अरूलाई धेरै परीक्षण गरेर हेरिसक्यो, एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँहरूले परीक्षण गरेर हेर्नुपर्छ। त्यसको लागि हामीले बताएको गएको निर्वाचनमा
धन्यवाद उत्सोधकजी।
काङ्ग्रेस देख्यौँ, एमाले देख्यौँ, माओवादी देख्यौँ, भोट दियौँ, के गरे? पैसा उडाए, देख्नुभयो आगो लागो पैसा उडाए, हामीलाई के दिए? जनता आज पनि गरिब छन्। अर्काको देशबाट सडेको अन्न ल्याएर खाछौँ हामीले। हामीले के गर्यौँ? तर रविजीले प्रधानमन्त्री त्याग छोडेर बालेनजीलाई दिनुभयो, उहाँले मान्यता गर्नुभएकै हो।
यस्ता युवकलाई दिने हामी बुढाले गर्दैन। हामीले सिटको होइन, जनता र देशको भलो चाहने हो। म धेरै भन्न आएको होइन। मैले यो क्षेत्र आउँदाखेरि सिर्फ घन्टीमा भनेको देख्न चाहम्ला। तपाईँहरूको आशीर्वाद छ, यिनलाई मेरो आशीर्वाद छ। जे भए नि यो क्षेत्रमा सोबिता गौतमजीले जित्नुभयो भनेर मैले कोहलपुरबाट आएको हुँ। त्यसै भएर म निर्धक्क छु। 1 नम्बर, 2 नम्बर, 3 नम्बर क्षेत्रमा घन्टीमा हुन्छ भन्ने नेपाली जनतासित म अनुरोध गर्छु। भोट दिएर देख्नुभयो के दिए? आफ्नै रोललाई दिए। तर उहाँहरूले त्यो गर्नु न, अगर उहाँले गलत गर्नुहुन्छ 5 वर्षपछि दुधबाट माखा निकालेर फालिदिने हो। उहाँको हात समाएर भन्ने छौँ हामीले, उहाँको हात समाएर भन्ने छौँ यो काम गर। त्यसै भएर एक फेर घन्टीलाई चान्स दिनुहोस्। म नेपाली जनतासित हात जोडेर अनुरोध गर्न चाहन्छु। बाँके नम्बर 1 बाट आएको जय देश, जय घन्टी।
भरतपुर महानगरपालिका वडा नम्बर 6 आकृति टोलमा घर दैलो कार्यक्रम गर्दै गर्दै आइपुगेको छु। मेरो नाम सोबिता गौतम। म राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने नेतृत्वको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अहिले हुन लागेको प्रतिनिधि सभाको निर्वाचनको उम्मेद्वारको रूपमा घन्टी चुनाव चिन्ह लिएर तपाईहरूको घर आँगनमा घर दैलो कार्यक्रम गर्दै आइरहेको छु। आज त्यसै सिलसिलामा हाम्रा यसै वडाका पार्टी सभापति हुनुहुन्छ मोहन दाई। मोहन दाईको घरमा हामी हाम्रो वडाको कमिटीको साथीहरूसँग थोरै परिचय र त्यस सँगसँगै यहाँहरूको गाउँठाउँमा पनि भेटघाट गरौँ भनेर आएको। यो छोटो समयमा पनि यहाँहरूको यो उपस्थितिले म अत्यन्तै धेरै उत्साहित भएको छु। सर्वप्रथम यहाँ उपस्थित हुने सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक नमस्कार, जय घन्टी। यो उत्साहले नै जनाइसकेको छ अब निर्वाचन नजिकै छ र निर्वाचनमा यहाँ आकृति टोलका मतदाताहरूले के मनसाय बनाउनु भएको छ भन्ने कुरा यो उपस्थितिले जनाइसकेको छ। जय घन्टी। मैले धेरै कुरा भनिरहनु परेन। म अहिले घर दैलो कार्यक्रम गर्दै गर्दै हिँडिरहेको छु र घर दैलो कार्यक्रममा विशेष गरी मैले यहाँहरूका कुरा सुन्ने, मेरा कुरा सुनाउने र यहाँहरूका पीडा दुःखहरू सुनेर भोलि पर्सि हाम्रा बाचा पत्रहरूमा, हाम्रा घोषणा पत्रहरूमा यहाँहरूका कुराहरूलाई कसरी सम्बोधन गर्ने भनेर सुझाव सङ्कलन गर्दै पनि हिँडिरहेको छु। मैले यो क्षेत्रमा घुम्दै गर्दाखेरि चितवन क्षेत्र नम्बर 3 मा पाएका मूल समस्याहरू लगभग लगभग उस्तै उस्तै रहेछन्। पश्चिम चितवनदेखि सम्पूर्ण यो चितवन क्षेत्र नम्बर 3 भरिकै समस्याहरूमा किसानका समस्याहरू, भूमिका समस्याहरू, मध्यवर्ती क्षेत्र भएको कारणले गर्दाखेरि भोग्नु परेका सीमाहरू, त्यस्तै राष्ट्रिय निकुञ्जको कारणले गर्दाखेरि भोग्नु परेका समस्याहरू लगायतका कुराहरू छन् जुन समान समस्या पनि लाग्ने स्थिति बन्यो। त्यो हिजोको एउटा नमिठो घटना थियो। अब उहाँहरूले माग गरे बमोजिम देशमा निर्वाचन हुँदैछ। यो निर्वाचनबाट यदि उहाँहरूले चाहेको परिवर्तन भयो भनेदेखि उहाँहरूको आत्माले पनि शान्ति पाउला। तर यदि हाम्रा कलिला भाइ बहिनीहरूले ज्यान गुमाएको अवस्थामा पनि यो निर्वाचन माग गर्नुभयो तर उही पुरानै प्रवृत्ति दोहोरियो भनेदेखि सम्झिनुहोस् हाम्रा भाइ बहिनीहरूले के भन्ला। त्यस कारणले मैले अरू धेरै कुरा भनिनँ। देश अहिले परिवर्तनको मुडमा छ। देशले नेतृत्व परिवर्तन गर्न खोजिरहेको छ, किनकि आजभन्दा 30-35 वर्षदेखि एउटै प्रवृत्तिको नेतृत्व गरिरहनेहरूलाई परीक्षण गरिसक्यो त यो देशले। हामीले सबै देखिसक्यौँ त कुन किसिमको नेतृत्व उहाँहरूले गर्नुहुन्छ र कुन किसिमको मुद्दा, नेपाली जनताका मुद्दाहरू कसरी समाधान हुन्छ हामीले देखिसक्यौँ त। राष्ट्रिय राजमार्गहरू, एउटा राष्ट्रिय राजमार्ग पूर्वदेखि पश्चिम हामी यात्रा गरौँ भनेदेखि सामान्य तरिकाले, सजिलो तरिकाले यात्रा गरिसक्नु छैन। कति ठाउँमा बाटो भत्किएका छन्, खाल्डाखुल्डी परेका छन्। ती काठमाडौँबाट चितवन आइसक्दाखेरि पनि सम्झिनुहोस् न, कुनै एउटा चिज छ जुन चाहिँ यो देशमा ठिक छ भनेको, त्यस्ता कुनै चिज हामीले सम्झिन सक्छौँ। अहिले यसो हेर्दाखेरि यो गाउँ समाज नेपालीहरू त सुखी, सामान्य एकदम न्यूनतम कुरामा पनि सुखी हुने हाम्रो चाहिँ प्रवृत्ति हो। गाउँघरमा हामी सुखी भएर हाँसेर बाँचिरहेको जस्तो देखिन्छ, तर हाम्रा पीडाहरू कति छन् सम्झ्यौँ न। खेती किसानी गर्नेहरूका पीडा सम्झ्यौँ, समयमा मल पाइँदैन, बिउ बिजन पाइँदैन, बल्ल बल्ल मल बिउजन पायो, सिँचाइको व्यवस्था हुँदैन। बल्ल बल्ल सिँचाइ पनि भयो, ल सबै भयो, के केले आएर खाइदिन्छ, बाली नाली नष्ट हुन्छ। अनि बल्ल बल्ल त्यहाँबाट पनि पार गरेर उत्पादन भइहाल्यो भने बजार कहाँ हो भन्ने कुराको सुनिश्चितता हुँदैन। किसान जो यो धरतीलाई पाल्ने मानिसहरू हुन्, आज किसानको पीडा किसानकै पीडा आफैभित्र सीमित रहेको अवस्था छ। यो समस्या आज आकस्मिक रूपमा आएको समस्या होइन।